दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आज राति 8 बजे बस्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक आह्वान गरेका छन्। बुधबार राति 8 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने गरी प्रधानमन्त्रीबाट बैठक आह्वान भएको उनको सचिवालयले जनाएको छ। सोमबार बस्न नसकेको बैठक आजको लागि बोलाएको हो। आजको बैठकले गभर्नर नियुक्तिका लागि गठित सिफारिस समितिमा एकजना सदस्य नियुक्ति गर्ने सम्भावना छ। समितिका सदस्य डाक्टर विश्व पाण्डेले राजीनामा दिएपछि सिफारिस समितिको एक पद रित्व छ। प्रमुख सत्तारूढ दल काङ्ग्रेस एमाले बीच विश्व पाण्डेलाई गभर्नर बनाउने आन्तरिक सहमति भइसकेको छ। पछिल्लो केही समय यता गभर्नर नियुक्तिको विषय पोचिलो बन्दै गएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ। चैत्र 27 गते काठमाडौँको तीनकुनेमा वितण्ड मचाएर भारततर्फ भागेका दुर्गा प्रसाई अहिले प्रहरीको हिरासतमा छन्। व्यक्तिको घर तोडफोड र आगजनी गरेको तथा सार्वजनिक सम्पत्ति नष्ट पारेको आरोपमा फौजदारी अभियोग लागेको उनीमाथि सम्पत्ति शुद्धिकरण र बैंकिङ कसुरको विषयमा समेत अनुसन्धान भइरहेको छ। उनी पक्राउ पर्नुमा नेपाल प्रहरीको सक्रियता एकता छँदैछ। आफ्नै हेलचेक्राइ अर्को महत्त्वपूर्ण कारण रहेको सुरक्षा अधिकारी बताउँछन्। उत्तर भारतको आसाम स्थित बक्सा जिल्ला अन्तर्गत निकासी भन्ने ठाउँमा उनी लुकेर बसेका थिए। निकासी यस्तो ठाउँ हो जहाँ नेपाली भाषीको घना बसोबास छ। त्यहाँ भारतीय जनता पार्टीको माओ सङ्गठन रूपमा चिनिने राष्ट्रिय स्वयंसेवक सङ्घका एकजना नेताको घरमा लुकेर बसेका थिए। पाठक थरका ती पत्रको नेपालका प्रधानमन्त्री केपी ओलीदेखि नरेन्द्र मोदीसँगको समेत प्रगाढ सम्बन्ध रहेको बताइन्छ। केपी ओलीलाई आफन्त बताउने पुर्खौली घर त्यहाँ धुनको 8 राई रहेको उनलाई त्यहाँ स्थानीय मानिसहरूले निकै ठुला र प्रभावशाली नेताका रूपमा चिन्ने गर्दछन्। अध्ययनको सिलसिलामा आउँदा उनले नेपाली नेताहरूसँग राम्रो सम्बन्ध बनाएका थिए। त्यही बेला हो, त्यति बेला एमाले केन्द्रीय सदस्य रहेको दुर्गा प्रसाईसँग समेत सम्बन्ध विस्तार भएको हो। उनकै घर अगाडि आँगनमा रहेको मन्दिरमा पूजा गर्दै आफूले नेपालमै रहेको दाबी सामाजिक सञ्जाल मार्फत गरेपछि दुर्गा प्रसाई खास कहाँ बसेका छन् भन्ने लोकेसन फैलाउन प्रहरीहरूलाई सहज भएको बताइन्छ। दुर्गा प्रसाईलाई समात्न गएको प्रहरी टोलीका एक सदस्यका अनुसार रमाइलो त के पनि देखियो भने त्यहाँ स्थानीय बासिन्दाहरूलाई नेपालको निकै ठुला नेता, सांसद र प्रभावशाली व्यक्तित्व हुन् भन्ने परेको रहेछ। पूर्व राजा ज्ञानेन्द्र शाहसँगको उठबस र राजा फर्काउने अभियानको समेत नेतृत्वताका रूपमा उनलाई स्थानीयले निकै ठुलो सम्मान दिने गरेको रहेछन्। त्यति मात्र होइन, लामो समयदेखि आफ्नो भाषा, धर्म र संस्कृतिमाथि आक्रमण भइरहेको बेला हिन्दू धर्मको रक्षा र नेपालमा राजतन्त्रको पुनर्स्थापना जस्ता विषयलाई दुर्गा प्रसाईले अगाडि बढाएकै कारण दुर्गालाई उनीहरूले सेल्टर दिनु उचित ठानेका रहेछन्। सुरुमा पाठकको घर पुगेका दुर्गा प्रसाई त्यहाँ भिडियो बनाएर होहल्ला भएपछि आसामको केन्द्रका रूपमा चिनिने सहर गुवाहाटी पुगेका रहेछन्। त्यही बेला नेपालबाट गएका 8 जना टोली र भारतीय प्रहरी बीचको समन्वयका आधारमा पक्राउ परेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा सभापति रवि लामिछानेलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षकरणको निर्देशनमा आज मङ्गलबार पनि सुनवाई नहुने भएको छ। आज न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठ इजलासमा पेशी तोकिएको पनि न्यायाधीश फुयालले हेर्न नमिल्ने भएकाले सुनवाई हुन नसकेको हो। यसअघि सोमबार न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलास पेशी तोकिए पनि सुनवाई हुन नसकेको थिएन। न्यायाधीश पोखरेलले पनि हेर्न नमिल्ने भएकाले त्यस दिन सुनवाई हुन नसकेको थिएन। वैशाख 8 गते पनि त्यो न्यायाधीशमा सुनवाई भएको थिएन। त्यस दिन पनि न्यायाधीश फुयालकै इजलासमा पेशी तोकिएको थियो। तर त्यस दिनको भोलिपल्ट वैशाख 9 मा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउन आदेश जारी गरेको थियो। त्यसपछि यो निवेदन अन्तिम किनारा लाग्न सकेको छैन। अब बुधबारका लागि पेशी तोकिएको छ। सुप्रिम सहकारीको रकम ठगी गर्ने मुद्दामा लामिछाने रूपन्देहीको कारागारमा छन्। उनलाई जिल्ला अदालतले 1 करोड धरौटीमा हिरा गर्न आदेश दिएका थिए। तर उक्त आदेश बदर गर्दै उच्च अदालतले उनलाई फुफर्सका लागि थुनामा पठाउने आदेश दिएका थिए। त्यस लगत्तै लामिछानेलाई काठमाडौँको उपत्यका उप अपराध अनुसन्धान कार्यालयले उनलाई निवासबाटै पक्राउ गरेर हिरासतमा राखेका थिए। यसको भोलिपल्ट रूपन्देही लगेर उनलाई कारागारमा चलान गरेको थियो। रवि पक्राउ र कारागारका चलनको विषयमा प्रश्न उठाउँदै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षकरण निवेदन दायरा गरेकी हुन्। रविलाई गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै तत्काल रिहा गर्न माग गरेको छ।